मार्केट कता चाहिँ जाँदैछ त, मार्केट तल जाँदैछ कि माथि जाँदैछ कि त्यो पत्ता लगाउनलाई तपाईँहरूले सक्नुहुन्छ। तर 100% भन्न चाहिँ सकिँदैन है। ट्रेडिङमा कहिले पनि 100% भन्न सकिँदैन। तर म तपाईँहरूलाई एउटा चिज सिकाउँछु जसबाट तपाईँले 70% चाहिँ प्रिडिक्ट गर्न सक्नुहुन्छ। 10 चोटिमा 7 चोटि तपाईँले भोलि मार्केट कता जान्छ भनेको मिल्छ। त्यो म कसरी सिकाउँछु? मैले ट्रेडिङ गर्न थालेको 4 वर्ष भएको छ। 4 वर्षमा मैले धेरै कुराहरू सिकेँ। ट्रेडिङमा सक्सेसफुल हुनलाई धेरै कुरा सिकेर चाहिँ हुँदो रहेनछ क्या। एउटा कुरा सिक्ने तर एकदम पर्फेक्टली सिक्ने, अनि त्यसलाई एकदम राम्रोसँग रिसर्च गर्ने, अनि त्यसपछि त्यसलाई युटिलाइज गरेर ट्रेडिङ गर्ने। अनि त्यो ट्रेडिङबाट हजुरहरूले यदि प्रफिट गेन गर्न सक्नुभयो भने त्यसले काम गर्छ, गर्न सक्नु भएन भने त्यसले काम गर्दैन। अनि ट्रेडिङमा सबभन्दा गाह्रो पनि त्यही हो, भोलि मार्केटमा के हुन्छ, भोलि मार्केट तल जान्छ कि माथि जान्छ, त्यो सबभन्दा गाह्रो चिज तपाईँहरूलाई सबभन्दा सजिलो तरिकामा म आज सिकाउँदैछु। How I know the daily bias, म डेली बायसलाई कसरी पत्ता लगाउँछु। मेरो स्ट्राटेजीको स्टेप 4, स्टेप 4 भन्दाखेरि अचम्म नमान्नु होला है, स्टेप 1 देखि स्टेप 3 सम्म मैले सिकाइसकेको छु। यदि सिक्नु भएको छैन, भिडियो हेर्नु भएको छैन भने त्यो तपाईँको गल्ती हो। मेरो यसरी म पे आउट लिन सक्सेसफुल भएको मेरो स्ट्राटेजी फ्रीमा हजुरहरूलाई सेयर गर्दैछु। यदि तपाईँहरूलाई साँच्चीकै स्ट्राटेजी चाहिएको छ, साँच्चीकै ट्रेडर बन्नु छ भने तपाईँहरूले मेरो भिडियोहरूमा गएर खोजेर स्टेप 1, स्टेप 2 अनि स्टेप 3 के रहेछ भनेर बुझ्न सक्नुहुन्छ। आज चाहिँ स्टेप 4, यो चाहिँ मेरो स्ट्राटेजीलाई मात्र होइन, हजुरहरूको स्ट्राटेजी अथवा जेसुकैलाई पनि युज हुन्छ। भोलि मार्केट तल जान्छ, यो त माथि भयो, भोलि मार्केट तल जान्छ या माथि जान्छ, भोलि युरो युएसडी माथि जान्छ, युरो युएसडी तल जान्छ, भोलि एयुडी युएसडी माथि जान्छ कि तल जान्छ, भोलि गोल्ड माथि जान्छ या तल जान्छ, भोलि नेपालको कुनै स्टक माथि जान्छ या तल जान्छ। हजुरहरूले यो हरेक चिजको लागि युज गर्न सक्नुहुन्छ। भोलि रामको बाबा माथि जानुहुन्छ या तल जानुहुन्छ। यो एउटा जोक थियो, यदि हजुरहरू हाँस्नुभयो भने चाहिँ लाइक छोड्नु होला, हाँस्नु भएन भने चाहिँ तेरो जोक ठिक छैन भनेर कमेन्ट गर्नु होला है। हामी त्योसम्म पनि पत्ता लगाउन सक्छौँ। त्यसैले बी रेडी फर this. म अब हजुरहरूलाई मेरो कम्प्युटर स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउँछु कि मैले आफ्नो डेली बायस चाहिँ कसरी पत्ता लगाउँछु। भोलिको लागि आज नै मलाई थाहा हुन्छ भोलि मार्केट कता जाँदैछ भनेर, त्यो तपाईँहरूले पनि थाहा पाउनुहुन्छ अब केही टाइममा। यो भिडियो पुरा हेर्नु होला, यसबाट केही सिक्नुभयो भने चाहिँ तल कमेन्टमा मलाई thank you भन्नु होला। होइन होइन पर्दैन, मोज गर्नु होला, रमाइलो गर्नु होला, अनि डिसिप्लिनमा ट्रेड गर्नु होला, पैसा कमाउनु होला, मलाई thank you भन्नु पर्दैन। अनि अब हामी जाउँ मेरो कम्प्युटर स्क्रिनमा है त। ल, यो चाहिँ मेरो कम्प्युटर स्क्रिन हो। अब म हजुरहरूलाई डेली बायस कसरी पत्ता लगाउने भनेर सिकाउँछु है त। आज मार्केट कहाँ जाँदैछ भन्ने कुरा थाहा पाउनको लागि हामी हिजोको मार्केट कस्तो थियो भनेर हेर्छौँ। अनि यो चाहिँ म हजुरहरूलाई गोल्डमा देखाउन चाहन्छु। गोल्ड ट्रेड गर्दा हामीले डेली बायस कसरी हेर्छौँ भनेर सिकाउँछु, तर नझुक्किनु होला। यो स्ट्राटेजी हरेक पेयर अथवा हरेक स्टक, यदि हजुरहरू नेपाली स्टक ट्रेड गर्नुहुन्छ भने त्यसमा पनि काम लाग्छ, बिटकोइनहरू, क्रिप्टोहरू कुनै गर्नुहुन्छ भने त्यसमा पनि काम लाग्छ। सबै कुरामा यो भोलि मार्केट तल जान्छ या माथि जान्छ भन्ने कुरा पत्ता लगाउनको लागि हामीले यो स्ट्राटेजी युज गर्न सक्छौँ। अघि मैले भने जस्तै यो 70% मात्र एकुरेट हुन्छ, 100% कुनै पनि चिज हुन्न ट्रेडिङमा है। 70% पनि बल्ल बल्ल हुन्छ। हजुरहरू आफै टेस्ट गरेर हेर्नु होला, मेरो कुरामा विश्वास नगर्नु, किनभने म विश्वासिलो मान्छे होइन। जोक हानेको ल। तपाईँहरूले आफैले एकचोटि ट्राई पनि गरेर हेर्नु, यदि काम गर्यो भने यो भिडियोमा लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु है त। ल, मैले चाहिँ कसरी आफ्नो डेली बायस गर्छु भनेर हजुरहरूलाई देखाउँछु है। ल, जस्तै अब म तपाईँहरूलाई इक्जाम्पलको लागि गोल्ड, XAUUSD भनेको गोल्डको चाहिँ जनवरी 1देखि अहिलेसम्म चाहिँ हामीले यदि यो स्ट्राटेजी फलो गरेर गरेको भए कतिवटा चाहिँ हाम्रो मिल्थ्यो भन्ने कुरा हेर्छौँ है त। डेली बायस कतिवटा मिल्थ्यो भनेर। अब यो चाहिँ मैले येल्लो भर्टिकल लाइन बनाएको छु, यो चाहिँ हो 31 डिसेम्बर 2024। अब यसको अर्को दिनदेखि हामी जनवरी 1, 2025मा जाँदै थियौँ होइन। अब तपाईँहरूले यतापट्टि जुन राइट साइडको छ यो सबै बिर्सिदिनु है। अब हामीले यहाँबाट मात्र हेर्छौँ, मार्केट यहाँबाट हेर्छौँ। सुरुमा तपाईँहरूलाई म भन्छु, मैले जम्मा दुईवटा ट्रेडिङ इन्डिकेटर्सहरू युज गर्छु। त्यो कुराहरू सबै मैले पहिलाको भिडियोहरूमा भनेको छु। त्यो हो स्टेप 1। सबै कुराहरू मैले सबै कुरा मेरो स्ट्राटेजीको एदेखि जेडसम्म भनिसकेको छु। यो चाहिँ स्टेप 4 हो, यो चाहिँ लास्ट स्टेप हो। तपाईँहरूले यदि मेरो स्ट्राटेजी सिक्न चाहनुहुन्छ भने गएर त्यो भिडियोहरू हेर्नु पर्यो, आफैले खोज्नु पर्यो। म यो भिडियो हो यसमा छ भनेर भन्दिनँ, किनभने तपाईँहरूले पनि थोरै मिहिनेत त गर्नु पर्यो नि त। अनि मेरो कुनै पनि भिडियो हेर्नुभयो भने बेकारमा जाँदैन, केही न केही नयाँ कुरा हजुरहरूले सिक्ने हुन्छ। सो यदि हजुरहरूले यो फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अगाडि जानुहोस्, सर र सबै भिडियो हेर्दै आउनुहोस् है त। ल, अब सुरुमा म फेरि एकचोटि दोहोऱ्याइदिन्छु, जुन हामीले यो स्ट्राटेजीमा युज गर्छौँ त्यहाँ दुईवटा इन्डिकेटरहरू छ, तर म दुईवटै इन्डिकेटरको बारेमा आज भन्दिनँ, किनभने पहिला नै मैले दुईटै इन्डिकेटरको बारेमा डिटेलमा हजुरहरूलाई भनिसकेको छु। त्यसैले अहिले नचाहिने इन्डिकेटरलाई चाहिँ म एकछिनलाई हाइड गर्छु है त। हाइड भयो। अब हामीलाई चाहिने एउटा मात्र इन्डिकेटर छ यसको लागि, त्यो हो डेली ओपन। डेली ओपन भनेको तपाईँहरू आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ, यसको लागि इन्डिकेटर चाहिँदैन। डेली ओपन यो भनेको हिजो मार्केट कति बेला खुल्यो अथवा आज मार्केट कति बेला खुल्यो त्यो मात्र हो, यसले अरू केही पनि भन्दैन। जुन यो हजुरले ब्लू कलरको लाइन देख्नुभएको छ, यसलाई चाहिँ हामीले डेली ओपन भन्छ। डेली ओपनलाई चार्टमा कसरी लिएर आउने पहिला त्यो सिकौँ, किनभने कसै कसैलाई त्यो थाहा छैन है। म छु तपाईँहरूको लागि, चिन्ता नगर्नुहोस्। पहिला सुरु इन्डिकेटरमा जानु पर्यो अनि हामीले सर्च गर्नु पर्यो डेली ओपन। अनि तपाईँहरूले सुरुमै यहाँ देख्नुभयो नि डेली ओपन, यसमा क्लिक गर्नु। मैले गर्नु पर्दैन किनभने मेरो पहिला नै चार्टमा यो एक्टिभेट छ। त्यसैले यदि तपाईँहरूको चार्टमा छैन भने इन्डिकेटरमा जाने, डेली ओपन गर्ने, त्यसपछि यसलाई क्लिक गरेर आफ्नो चार्टमा एड गर्ने है। ल, त्यसपछि तपाईँहरूको यसरी खुल्छ। अब यो हाम्रो निलो कलरको लाइन भनेको के हो? यो भनेको डेली ओपन हो। डेली ओपन यत्रो ठुलो लाइन छ, कहाँदेखि ओपन भयो भन्दाखेरि चाहिँ सबभन्दा सुरुको जुन यो पोइन्ट छ नि, ब्लू कलरको पोइन्ट हो, यहाँदेखि चाहिँ सुरु भयो। यदि तपाईँहरूले यो पोइन्टले गर्दाखेरि चाहिँ कहाँदेखि हो भनेर बुझ्नै गाह्रो भयो नि भनेर सोच्नुहुन्छ भने यसलाई हजुरहरूले सेटिङमा गएर यसको सेटिङ चेन्ज पनि गर्न सक्नुहुन्छ। सेटिङमा जाने, मैले चाहिँ यहाँ डट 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 गराएको छु। यो डट डट डटलाई चाहिँ हामीले लाइन बनाइदियौँ। लाइन बनाएपछि कस्तो भयो? यस्तो भयो। अब तपाईँहरूले कसरी थाहा पाउनु पर्यो? सिधा लाइन सुरु हुनुभन्दा अगाडि जुन यो छ नि पोइन्ट थोरै हो, यो भनेको हाम्रो ओपन हो भनेर बुझ्नु पर्यो। तर मेरो लागि सजिलो अघिकै पोइन्ट हुन्छ, त्यसैले मैले चाहिँ डट डट डटवाला नै गर्छु। मलाई चाहिँ यो सजिलो हुने भएर मैले यो नै गर्छु है त। अब ल ठिक छ, अब हामीले सुरु गरौँ यहाँदेखि है त। कतिवटा ट्रेडले टिपी हान्छ, कतिवटाले स्टप लस हान्छ, कति हामीले कमाउँछौँ, कति हामीले लस गर्छौँ, सबै कुराहरू यहाँदेखि आजको दिनसम्म, आजको दिन मतलब 16 तारिकसम्म हामीले कति पैसा कमाउँथ्यौँ अथवा कति कमाउँथ्यौँ भनेर यो स्ट्राटेजी अनुसार चेक गरौँ है त। यसको लागि सबभन्दा अगाडि हेर्नु पर्यो, आज हामी यहाँ छौँ है। आज हामीले यहाँदेखि सुरु गर्दैछौँ, 2 ज्यान थर्सडेदेखि सुरु गर्दैछौँ है त। इक्जाम्पलको लागि हामीले लिगौँ हामीसँग चाहिँ 10,000 नेपाली छ ट्रेड गर्नको लागि, 10,000 नेपाली छ है त। अनि हामीले यसमा स्टप लस चाहिँ कति राख्छौँ त? स्टप लस हामीले राख्छौँ इक्जाम्पलको लागि 10 रुपियाँ गरौँ ल, होइन 100 गरौँ ल, 100 गरौँ है त। अनि हामीले टेक प्रफिट राख्छौँ टिपी 200 है त। यो भनेको के हो? एसएल र टिपी यो पनि मैले पहिले बताइसकेको छु, फेरि एकचोटि सर र हजुरहरूलाई भनिदिन्छु। स्टप लस भनेको चाहिँ यदि हामीले भनेको कुरा मिलेन, हामी चाहिँ लसमा गयौँ भने हाम्रो ट्रेडबाट हामीले 100 रुपियाँ चाहिँ हार्ने भयौँ। अनि टिपी यदि हामीले भनेको मिल्यो अनि हाम्रो ट्रेडले प्रफिट गर्यो भने चाहिँ 200 रुपियाँ चाहिँ गर्ने भयो है त। ल, यो भनेको रिस्क टु रिवार्ड कति भयो? 2:1। हार्यौँ भने 100, जित्यौँ भने 200। सो 2:1 चाहिँ रिस्क टु रिवार्ड छ हाम्रो। ल, अब सुरु गरौँ। हामी अहिले कहाँ छौँ त? हामी अहिले यो रातो छ नि, योभन्दा अगाडि यहाँनिर छौँ। सोच्नुहोस् कि अहिले हामी यहाँ छौँ, अहिलेसम्म यति क्यान्डलहरू चाहिँ बनेको छ, तर योभन्दा अगाडि जुन यति धेरै क्यान्डलहरू छ यो चाहिँ कुनै पनि बनेको छैन। अहिले हामी यहाँ छौँ। अब हामीले प्रिडिक्ट गर्नु पर्यो, यहाँबाट प्रिडिक्ट गर्नु पर्यो मार्केट माथि जाँदैछ कि तल जाँदैछ, हामीलाई थाहा छैन। अहिले हामीले देखिरहेछौँ माथि गएको, तर यति बेरसम्म हामीलाई थाहा छैन, किनभने यो भनेको हामीले ब्याक टेस्ट गर्दैछौँ। ब्याक टेस्ट भनेको हामीले राइट साइडको केही हेर्दैनौँ, यहाँसम्म जे छ त्यो हेर्छौँ अनि प्रिडिक्ट गर्न खोज्छौँ, अनि हामीले भनेको मिल्छ कि मिल्दैन भनेर हेर्न खोज्छौँ है त। यसको लागि सबभन्दा सुरुमा हामीले हेर्छौँ प्रिभियस डेको ओपन। प्रिभियस डेको ओपन कहाँ छ? यो जुन लाइन छ, यो लाइनको फर्स्टवाला ब्लू जुन छ त्यो भनेको प्रिभियस डेको ओपन हो। अनि यसलाई चाहिँ हामीले एउटा लाइन बनाऊँ है त। यहाँनिर प्रिभियस डे ओपन भएको थियो है। यसलाई कलर चेन्ज गर्छु, यो सेतोले अलिकति देखेन, यसलाई गरौँ रातो, रातो देखियो।
यसलाई अलिकति ठुलो पारौँ है त। नाइस, अलराइट। यो भयो हाम्रो प्रिभियस डेको ओपन। अनि अब हामीले हेर्छौँ आजको ओपन। आजको ओपन कुन छ? यो छ। आजको ओपन भइसकेको छैन है, ठ्याक्क हुनुभन्दा एकछिन अगाडि हेर्नु पर्यो तपाईँले। अब मार्केट यहाँ छ भनेपछि ठ्याक्क ओपन पनि भयो, मार्केट ओपन यहाँ भयो। अनि हिजोको ओपन हेर्दा हिजोको ओपन यहाँ थियो, अनि आजको ओपन हिजोको ओपनभन्दा माथि छ कि तल छ? हिजोको ओपन माथि छ कि तल छ? आजको भन्दा तल छ नि त होइन। यहाँ ओपन आज माथि छ, यो तल छ, हिजोको भन्दा माथि छ। त्यसैले हामीले के गर्छौँ? बाई गर्छौँ। ल, अब हामीले ठ्याक्क मार्केट खुल्ने बित्तिकै बाई गऱ्यौँ है यहाँबाट। अनि stop loss 100 pips, stop loss 100 pips है, अराउन्ड 100 भयो। अनि टेक प्रफिट 200 पिप्स। यसलाई 2000 भनेर नसोच्नुहोस्, किनभने गोल्डमा स्टप लस र टेक प्रफिट क्यालकुलेट गर्ने अलिकति फरक सिस्टम छ है। यो भयो। पिपहरू कसरी क्यालकुलेट गर्ने, लट साइज कसरी क्यालकुलेट गर्ने, यो पनि मैले अगाडिको भिडियोहरूमा सिकाइसकेको छु, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। ल, अब हाम्रो ट्रेडले के भयो त? हामीले यसमा हामीले 100 रुपियाँ हालेको थियौँ, यसमा हामीले 100 रुपियाँ हालेको थियौँ होइन। यसले हाम्रो स्टप लस हानेको भए 100 रुपियाँ हान्थ्यो, तर यसले के गर्यो? टिपी हान्यो। त्यसैले हामी कति अप भयौँ? प्लस 200। हामीले हालेको ट्रेडले टेक प्रफिट हिट गरिसकेको छ, त्यसैले हामी प्रफिटमा गयौँ। अब हाम्रो कति टोटल अमाउन्ट कति भयो? हामीसँग 10,000 थियो, 10,000मा हामीले 200 कमायौँ। अब हामीसँग भयो 10,200। त्यसैले हाम्रो सुरुमा यहाँनिर होइन, यो पछि क्यालकुलेट गरौँला एकचोटि, ठिक छ। अब त्यसपछि यहाँ आयौँ हामी है। अब हामी अर्को दिनमा आयौँ। यो दिनमा हामी खुसी भयौँ किनभने हामीले हाम्रो ट्रेडले टिपी हिट गऱ्यो, हामीले पैसा कमायौँ है। अब हामी अर्को दिनमा आयौँ। अब अर्को दिनमा सेम हामीले यो दिनमा बाई गर्छौँ या सेल गर्छौँ भनेर हामीले के गर्नु पर्यो? प्रिभियस डेको ओपन हेर्नु पर्यो। प्रिभियस डेको ओपन यहाँनिर छ है। अनि आजको भन्दा प्रिभियस डे ओपन तल छ कि माथि छ भन्नु? तल छ, तल छ होइन, तल छ। अनि हामी आज माथि छौँ भनेपछि हामीले के गर्छौँ? सेम अघि जे गरेको थिएँ यहाँ पनि आजको ओपनभन्दा हिजोको ओपन तल थियो, त्यसैले हामीले बाई गरेको थियौँ। आज पनि हिजोको चाहिँ तल छ ओपन, त्यसैले हामीले बाई गर्छौँ। यहाँबाट बाई गऱ्यौँ। अनि हाम्रो स्टप लस सेम 1000 अनि टेक प्रफिट 2000, सक्यो। तर के भयो? टेक प्रफिट हिट गर्यो नि। ल, टेक प्रफिट हिट गर्यो। अब यो दिन चाहिँ हामी स्याड हुन्छौँ है, बाहिर हावा लागेको छ पुरै, एकदम राम्रो मौसम छ भने पनि हामी भित्रभित्रै रोइरहेको हुन्छौँ। त्यसैले कहिलेकाहीँ यो हुन्छ, यसको लागि नि रेडी हुनु पऱ्यो। ल ठिक छ, एउटा गयो है। अब हामीसँग कति भयो? यसमा हामीले कति हार्यौँ त? यो प्लस 200 थियो, यो भयो माइनस 100, माइनस 100 है। ल, माइनस 100 भयो यसमा। अब हामी अर्को दिनलाई कुर्छौँ। अनि अर्को दिन यहाँ हामी यहाँ आयौँ। अब यहाँ पनि हामीले के हेर्छौँ? प्रिभियस डेको ओपन कहाँ थियो भनेर हेर्छौँ। प्रिभियस डेको ओपन त माथि थियो होइन, त्यसैले अब हामीले के गर्छौँ? अघि तल हुँदा बाई गरेको थियौँ, अब माथि छ, हामीले सेल गर्छौँ है। ल, अब सेल गरेर हेरौँ। ठ्याक्क ओपनबाट सेल गऱ्यौँ अनि 1000, हाम्रो 1000 भयो stop loss, right? Stop loss 1000 भयो अनि हाम्रो टेक प्रफिट 2000। हेर्नुहोस् त कति मजाले फेरि हाम्रो टेक प्रफिट हिट गर्यो। अब हामीले यसमा फेरि पैसा कमायौँ, त्यसैले फेरि अब नाच्ने गाउने दिन आयो है। अब यसमा फेरि हामीले के गर्छौँ? प्लस 200, प्लस 200 है। यसमा हामीले 200 कमायौँ। अब फेरि हामी अर्को दिनमा आयौँ। अर्को दिनको ओपन यहाँ छ अनि हिजोको ओपन कहाँ छ? माथि छ। भनेपछि हामीले के गर्छौँ? यदि आजको ओपनभन्दा हिजोको ओपन माथि छ भनेपछि हामीले सेल गर्छौँ। अब फेरि हामीले यहाँ सेल गर्ने भयो। यहाँ सेल गऱ्यौँ, हाम्रो टेक प्रफिट 1000मा हामीले राख्यौँ, अनि सरी स्टप लस 1000मा राख्यौँ, टेक प्रफिट हामीले 2000मा राख्यौँ होइन। फेरि अघिको जस्तै एकदम स्याड हुने दिन आयो होइन, ठिक छ। अब यसमा हामीले कति हार्यौँ त? 100 हार्यौँ, माइनस 100 है। अब यसलाई हामीले यहाँ लगेर राख्छौँ। अब हामी फेरि अर्को दिनमा जान्छौँ, किनभने अब यतिमै छोड्ने त होइन, हामीले त ट्रेड गरिरहेको छौँ। अब अर्को दिनमा आयौँ है। अर्को दिनमा हामी यहाँ ओपन भएको छ मार्केट, अनि अब हामीले के गर्छौँ? अब त तपाईँहरूलाई पनि थाहा भइसक्यो होला, एकचोटि भन्नुहोस् त। आवाज आउँदैन मलाई थाहा छ। अब हामी बाई गर्छौँ। किन बाई गर्छौँ? किनभने प्रिभियस डे तल थियो, त्यही भएर हामीले बाई गर्छौँ। ओके, यो किन हल्लिरहेको छ, यसलाई यहाँ राखौँ ल। अब हामीले फेरि बाई गर्छौँ यहाँबाट होइन, बाई गर्छौँ। अनि हाम्रो स्टप लस 1000, 1000 भनेको 100 पिप्स, 100 पिप्समा हामीले राख्यौँ अनि 2000मा यो राख्यौँ। फेरि हामीले टेक प्रफिट हिट गऱ्यौँ, भयो होइन, टेक प्रफिट हिट गऱ्यौँ। अब हामीले फेरि अर्को दिनमा जान्छौँ। अब यो अर्को दिनमा पनि माथि नै छ है। अब के गर्ने भयो, बाई गर्ने भयौँ। किन? किनभने हिजोको ओपन तल छ, त्यसैले फेरि हामीले बाई गऱ्यौँ यहाँबाट। अनि हाम्रो स्टप लस 1000, टेक प्रफिट 2000, 2000 होइन। अब फेरि हामीले यहाँनिर छ है, हामी अहिले मैले यो ठुलो बनाएको किनभने यहाँसम्म पनि हाम्रो टेक प्रफिट हानेको थिएन, अनि यहाँसम्म कुर्दा कुर्दै बल्ल बल्ल टेक प्रफिट हाने, त्यसैले अब हामी यहाँ छौँ। अनि एकचोटि यहाँ हेर्नु त, यहाँ पनि हामी माथि नै छौँ, हिजोको ओपनभन्दा आज माथि छौँ, त्यसैले हामीले बाई हाल्छौँ, यहाँ बाई हाल्छौँ। अनि हामीले स्टप लस राख्छौँ 1000, अनि टेक प्रफिट राख्छौँ 2000, राइट। ओके, यहाँ पनि हामीले 2:1 हिट गऱ्यौँ। अनि मैले अघि यहाँ बिचमा हिसाब गर्न बिर्सेछु, सर गर्छु है त। अब हामीले यहाँ पनि 100, सरी 200 भयो होइन, प्लस 200, प्लस 200, यहाँ यसलाई नै कपी गरिदिउँ न त होइन, यसलाई कन्ट्रोल सी गरेर कपी गरिदिउँ। यहाँ पनि हामीले यो राखौँ, कन्ट्रोल भी गरौँ, यसलाई पनि यहाँ राखौँ, फेरि यहाँ जाउँ, कन्ट्रोल भी गरौँ, अनि यसलाई पनि यहाँ राखौँ। ल, हामीले लगातार 3वटा ट्रेडमा टिपी हिट गरिसकेका छौँ। अब हामी यहाँ आयौँ। अब यहाँ आएपछि फेरि हिजोको ओपन कहाँ थियो, तल थियो, आज हामी माथि छौँ भनेपछि हामीले यहाँबाट पनि बाई गर्छौँ। यहाँ बाई गऱ्यौँ अनि हाम्रो स्टप लस छ 1000, टेक प्रफिट छ त्यो, यसले स्टप लस हिट गर्यो, त्यसैले यो भयो। आज रुने दिन छ, तर नरुनु होला, किन थाहा छ? किनभने लगातार तिनवटा त्यही पनि 2:1 हानेको छ, किन रुनु पऱ्यो? यो त यत्तिकै सिम्पली लिने हो, यसलाई केही गर्नै पर्दैन, यो गयो। यसमा हामीले अब गर्नु पऱ्यो माइनस 100 होइन, माइनस 100 गरेर यसलाई यहाँ राख्यौँ। अब फेरि हामी अर्को दिनमा आयौँ। अर्को दिनमा के छ, हिजोको भन्दा आज तल छ। अब हामीले सेल राख्छौँ यहाँबाट, यसमा 1000 स्टप लस भयो, 2000 टेक प्रफिट भयो, अनि हामीले यसमा स्टप लस हिट गऱ्यौँ। यस्तो हुन्छ, केही छैन। अब हामीले यहाँ माइनस 100 राख्नु पऱ्यो होइन। अब यसमा के त, यसमा बाई, किनभने हिजोको तल छ, त्यसैले यसमा बाई, यहाँबाट बाई, अनि हामीले राख्छौँ 1000, 1000 अनि 2000 टिपी, 2:1 यसबाट पाइयो। अब फेरि यहाँबाट यहाँ, फेरि यहाँबाट यहाँ, यो लास्ट ट्रेड हो, तपाईँहरूले नै भन्नुहोस् त, बाई सही भन्नुभयो, जसले भन्नुभयो एकदम सही भन्नुभयो। ल, अब यहाँबाट बाई 1000, 2000। अहिले हामी के गरिरहेछौँ, प्रफिटमा रन भइरहेछौँ, धेरै राम्रो प्रफिटमा रन भइरहेछौँ। प्लस 200। अब फेरि हामीले यहाँ प्लस 200। यति सजिलो छ ल डेली बायस पत्ता लगाउन, यति सजिलो छ कि योभन्दा सजिलो केही पनि चिजै छैन। अब एकचोटि हामीले हेरौँ हाम्रो ट्रेड कतिवटाले टिपी हान्यो, कतिवटाले स्टप लस हिट गर्यो है त। सुरुमा हामीले टिपी हेरौँ है त। टिपी हेर्दा 1 2 3 4 5 6वटा ट्रेडले टिपी हान्यो। अनि कतिवटा ट्रेडले स्टप लस हिट गर्यो, एउटा, दुईवटा, तिनवटा, चारवटा। ओ my God, ल चारवटा ट्रेडले स्टप लस अनि छवटा ट्रेडले टेक प्रफिट, त्यो पनि 2:1मा। सोच्नुहोस् त कति राम्रो हो यो स्ट्राटेजी, एकदमै राम्रो छ। तर यसलाई डिसिप्लिनमा फलो गर्नु पर्यो। अनि अर्को कुरा, मैले यति राम्रो स्ट्राटेजी यति फ्रीमा यति राम्रोसँग हजुरहरूलाई बुझाइरहेको छु, त्यसको लागि एउटा लाइक त गर्नु पर्यो नि होइन? ल गर्नु पर्यो त्यो पनि। अब चाहिँ तपाईँहरूलाई म क्यालकुलेट गरेर देखाउँछु। यदि तपाईँहरूले 10,000बाट सुरु गर्नुभएको थियो भने जनवरी फर्स्टदेखि आजसम्म कति कमाउनुहुन्थ्यो, त्यो पनि जम्मा 1% रिस्क गरेर एउटा ट्रेडमा। ल अब हामीले सुरुको दिनमा हामीले 200 कमायौँ, त्यसपछि 100 हाम्रो गयो भनेपछि हामीसँग 100 बच्यो। त्यसपछि फेरि 200 कमायौँ, हामीसँग अघिको 100 र 200 गएर 300 भयो। फेरि हाम्रो 100 गयो, 200मा आयौँ, अनि फेरि हामीले 200, 200, 400, 600 गऱ्यौँ, अनि हामीसँग 100 पहिले थियो, 700 भयो। 700मा 1 गयो, फेरि 6 भयो, अनि 6मा 1 गयो, 5 भयो, 5मा 4 आयो, 9, भनेको हामीले 900, लगभग 1000, 10% हामीले कमायौँ जनवरी फर्स्टदेखि यहाँसम्म। 10% भनेको एकदम ठुलो चिज हो, किनभने तपाईँहरूले वर्षभरि ब्याङ्कमा यदि डिपोजिट गर्नुभयो भने पनि 10% पाउन एकदम गाह्रो छ। यो 16 दिनमै हजुरहरूले कमाउनु, यसरी यो स्ट्राटेजी अनुसार 16 दिनमै हजुरहरूले 10% कमाउनु भयो। 16 दिन पनि होइन, किनभने हाम्रो विक डेजमा त ट्रेडिङ हुँदैन, स्याटरडे र सन्डे त बन्द हुन्छ मार्केट। भनेपछि अराउन्ड 12 डेज जतिमा हामीले 10% कमायौँ। यो हामीले अरू कहीँ कमाउन सक्छौँ त? सक्दैनौँ। त्यसैले म भन्छु ट्रेडिङ सिक्नु पऱ्यो। ट्रेडिङ सिक्नलाई मेरो भिडियो हेर्नु पऱ्यो अथवा जोसुकैको भिडियो हेरे पनि भयो अथवा आफैले गएर मार्केटमा हेरे पनि भयो। तर के हेर्ने, कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने कुरा तपाईँहरूलाई थाहा छैन सुरुमा। त्यसैले मेरो भिडियोबाट हेर्नुभयो भने चाहिँ सिक्नुहुन्छ। यदि केही कुरा कन्फ्युजिङ भयो भने हजुरहरूले कमेन्ट गर्नुभयो भने म बताइहाल्छु। यो डेली बायस थियो, यो यसमा पनि अझै धेरै कुरा थप्न सकिन्छ, त्यो म हजुरहरूलाई सिकाउँदै जान्छु। बधाई छ, तपाईँहरूले अब डेली बायस पनि कसरी पत्ता लगाउने भनेर सिकिसक्नु भएको छ। मेरो सङ्गत गर्नुभयो, मेरो भिडियो हेरिराख्नुभयो भने एक दिन तपाईँहरू पनि ट्रेडर बन्नुहुन्छ। ट्रेडर बन्न सजिलो छ, गाह्रो छैन, तर दिमाग लगाउनुपर्छ है। अनि त्यो दिमाग लगाउनुको फर्स्ट स्टेप भनेको के हो थाहा छ? मेरो भिडियोहरू हेर्ने अनि मलाई फलो गर्ने। जोक हानेको है। ल, अब आज तपाईँले सिक्नु भएको यो कुरालाई चाहिँ आफ्नो स्ट्राटेजीमा इम्प्लिमेन्ट गर्नु होला। यदि तपाईँहरूको स्ट्राटेजी छैन भने मेरो भिडियोहरू हेर्नु होला, मैले त्यहाँ एकदम धेरै स्ट्राटेजीहरू दिएको छु। केही कुरा बुझ्नु भएन भने एज अलवेज तल कमेन्टमा क्वेसन गर्न सक्नुहुन्छ अनि मैले आफूले सकेको एन्सर दिनेछु। ल, आजको यो डेली बायस कसरी पत्ता लगाउने भन्ने भिडियो कस्तो लाग्यो? प्लिज राम्रो लाग्यो भने लाइक गर्नु होला है त। अब फेरि हामी अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि बाई बाई, सलाम, नमस्कार।